आजभोलि युरिक एसिडको समस्या धेरैलाई देखिन थालेको छ। रगतमा युरिक एसिडको मात्रा बढेर हुने जोर्नी समस्या नै युरिक एसिड हो। यसलाई चलन चल्तीको भाषामा बाथ रोग पनि भनिन्छ। यस भिडियोमा हामी युरिक एसिड भनेको के हो, यसका लक्षण र यो रोग लागेका मानिसहरूले के के कुराहरू खानुहुन्छ र के के कुराहरू खानु हुँदैन भन्ने विषय समेटिएको सामग्री प्रस्तुत गर्दैछौँ। यो सामग्री हामीले यसै रोगसँग सम्बन्धित विशेषज्ञ डाक्टरहरूको भनाई, विभिन्न अनुसन्धान, खोज र तथ्यहरूलाई आधार मानी तयार पारिएको हो। भिडियो अन्त्यसम्म हेर्नुहोला। अगाडि बढ्नु पूर्व भिडियोलाई लाइक गर्नुहोला। स्टार टिभी नेपाल, सबै छ यसैमा। शरीरमा प्रोटिनको मेटाबोलिज्म भएर निस्किने तत्त्वलाई युरिक एसिड भनिन्छ। न्युक्लिक एसिड र युरिन ग्रुपको प्रोटिनबाट मात्र युरिक एसिड बन्छ। यो सामान्यतया पिसाबबाट बाहिर निस्किन्छ। जब मृगौलाको छान्ने क्षमता कम हुन्छ र युरिक एसिड रहन्छ तब त्यो हड्डीको जोर्नीमा गएर जम्मा हुन्छ। मृगौलाले युरिक एसिड कम उत्सर्जन गर्दा पनि त्यो रगतमा जम्मा हुन पुग्छ। उपवास वा तीव्र रूपमा तौल घटाउने चक्करमा पनि अस्थायी रूपले युरिक एसिडको स्तर बढ्न सक्छ। साथै युरिक एसिड बढाउनमा मधुमेहको औषधि पनि एउटा कारण बन्न सक्छ। अब चर्चा गरौँ युरिक एसिड भएमा कस्तो किसिमको लक्षणहरू देखा पर्छ त भन्ने विषयमा। युरिक एसिड हुने व्यक्तिहरूको खुट्टाको बुढी औँला र आसपासका जोर्नीहरू सुन्निन्छ। जोर्नीहरू दिनमा भन्दा रातमा बढी दुख्ने गर्दछ। अत्याधिक दुखाइ हुन्छ। प्रोटिनयुक्त खानेकुराहरू खाएको समयमा दुखाइ झनै बढ्छ। लामो समय यो समस्या रहिरहेमा शरीरका अन्य भागका जोर्नीहरू पनि दुख्ने गर्दछ। सामान्य रूपमा ज्वरो आउने गर्छ। लामो समयसम्म पनि युरिक एसिड नियन्त्रण नभएमा शरीरका विभिन्न भागहरू जस्तै कुइना, कान, कुर्कुच्चा र कोमल तन्तुहरू जमेर कठोर तर नदुख्ने गाँठागुठी आउने गर्दछ। यी त भए युरिक एसिड भएमा देखिने लक्षणहरू। युरिक एसिड खानपान र जीवनशैलीसँग सम्बन्धित समस्या भएकाले यसको उपचारमा पनि खानपानले निकै महत्त्व राख्दछ। यस्ता बिरामीहरूले के कस्ता खानाहरू खान हुन्छ यस विषयमा चर्चा गरौँ। रगतमा युरिक एसिडको मात्रा निर्जलताको कारणले पनि बढ्ने गर्छ। बढेको युरिक एसिडलाई पिसाबद्वारा बाहिर निकाल्न रोगीले दैनिक 4-5 लिटर पानी पिउनु आवश्यक हुन्छ। पानी पिउँदा एकैचोटिमा धेरै नपिएर थोरै थोरै गरेर पिउनुपर्छ। प्रतिदिन चेरी खानाले पनि यो रोगमा निकै लाभ पुर्याउँछ। चेरीमा एन्थोसाइन भन्ने तत्त्व हुन्छ। यसले युरिक एसिडलाई न्युट्रलाइज गर्नुका साथै एसिडको क्रिस्टल बन्न नदिएर गाउट बाथ हुनबाट बचाउँछ। दैनिक एउटा स्याउको सेवन गर्दा यो रोगका लागि निकै उत्तम मानिन्छ। स्याउमा मालिक एसिड भन्ने तत्त्व पाइन्छ, जसले युरिक एसिडलाई न्युट्रलाइज गर्नुका साथै बाथ प्रकोपका दौरानमा हुने पदार्थहरूलाई पनि कम गर्छ। अमिला फलफुलमा स्ट्रिक एसिड पाइन्छ, जसले युरिक एसिडलाई निस्तेज गर्न सहयोग गर्छ। रेसा र चोकरयुक्त खस्रा, मोटा र सग्ला खाद्यान्नको प्रयोगले रगतमा युरिक एसिडको मात्रा कम गर्न मद्दत गर्छ। हरिया सागसब्जी, खस्रा मोटा अन्न र फलफुलमा भएका रेसाले युरिक एसिड अवशोषण गर्न र त्यसलाई पिसाबबाट बाहिर निकाल्न सहयोग गर्छ। ज्वानोको झोल सेवन गर्नाले पनि युरिक एसिड कम गर्न मद्दत पुर्याउँछ। केरा, ब्रोकाउली, काँक्रो, गाजर जस्ता फलफुलहरू तथा तरकारीहरूमा प्रशस्त एन्टिअक्सिडेन्ट र भिटामिनहरू पाइन्छ। यी फलफुलहरूमा पाइने भिटामिन ए, सी, ई र बी कम्प्लेक्सहरूले युरिक एसिडबाट हुने बाथ कम गर्न मद्दत गर्छ। आलस ओमेगा 3 को स्रोत हो। यसले युरिक एसिड बढेर हुने पीडालाई कम गर्छ। ग्रिन टीमा एन्टिअक्सिडेन्टको प्रचुर मात्रामा तत्त्व हुने भएकाले युरिक एसिड हुने बिरामीहरूको लागि ग्रिन टी निकै राम्रो मानिन्छ। अब चर्चा गरौँ युरिक एसिड भएका बिरामीले के कुराहरू नखाने भन्ने विषयमा। विशेष गरी रातो मासु अर्थात् फल मासु, ठुला जनावरका मासु, हाँसको मासु, टर्कीको मासु, मुटु, कलेजो, मृगौला र गिदी जस्ता मासु खानु हुँदैन। रातो मासु र भित्री मासुमा प्युरिन न्युक्लिक अम्लको मात्रा ज्यादा हुने भएकाले यी पदार्थको सेवनले युरिक एसिडको मात्रा बढ्न थाल्छ। सामुद्रिक खाद्यान्न विशेष गरी झिङ्गे माछा, प्राउन, लोबस्टोल, ट्युना, एन्कोभिज प्रजातिका माछाहरूमा प्युरिन न्युक्लिक अम्लको मात्रा बढी हुने भएकाले यसले युरिक एसिड बढाउन मद्दत गर्छ। त्यसैले यस्ता चिजहरू पनि खानु राम्रो मानिँदैन। युरिक एसिड बढ्दा रक्सी, ब्रान्डी, हुस्की, रम जस्ता अल्कोहलिक पेय पदार्थहरू खानु हुँदैन। Coca Cola, Pepsi Cola, Sprite, Fanta, Mirinda जस्ता कार्बोनेट र मधुराकृत पेय पदार्थहरूले युरिक एसिडलाई बढाउँछ। त्यसैले यस्ता पेय पदार्थहरूको पनि सेवन गर्नु हुँदैन। दाल तथा गेडागुडीहरूमा प्रशस्त मात्रामा प्युरिन न्युक्लिक अम्ल पाइन्छ। यो अम्ल उपयोग पश्चात शरीरमा प्रशस्त युरिक एसिड बन्न पुग्छ। त्यसैले यस्ता दालजन्य गेडागुडीहरू पनि खानु हुँदैन। कुरिलो, फुलगोबी, बन्दागोबी, पालुङ्गो, च्याउ र गोलभेडा जस्ता सागपातहरूमा अन्य सागपातको तुलनामा धेरै प्युरिन पाइन्छ। त्यसैले यस्ता सागपातहरू पनि खानु हुँदैन। जङ्क फुड तथा बेकरी उत्पादनमा सेचुरेटेड फ्याट धेरै हुन्छ। यसका अलावा जङ्क फुडमा हालिएको प्रिजर्भेटिभले पनि रगतमा युरिक एसिडको मात्रालाई बढाउन सहयोग गर्छ। त्यसैले यस्ता चिजहरू पनि खानु हुँदैन। त्यसैगरी अचार, यसमा विशेष गरी तामा, गुन्द्रुक, सिन्की लगायतका खाँदेका खानेकुराहरू पनि खानु हुँदैन। यो त थियो युरिक एसिडका बिरामीले खानै नहुने चिजहरू। अब चर्चा गरौँ युरिक एसिडबाट बस्न के के उपायहरू अपनाउन सकिन्छ त भन्ने बारे। पर्याप्त मात्रामा पानी पिउने, नियमित व्यायाम गर्ने, धुम्रपान र मद्यपानबाट टाढै रहने, प्रोटिनयुक्त खानेकुराहरू उपयुक्त मात्रामा मात्रै खाने, अनावश्यक बढी मात्रामा प्रोटिन सेवन नगर्ने, प्युरिन तत्त्व बढी हुने रातो मासु, गेडागुडी, गलेको अचार, फुलगोबी, च्याउ, पालुङ्गो आदि सेवन नगर्ने अर्थात् कम गर्ने, गुलियो पदार्थको सेवन कम गर्ने, पेय पदार्थहरूको सेवन पनि कम गर्ने, शरीरको ओजन घटाउने, रक्तचाप सन्तुलित रूपमा राख्ने, युरिक एसिड बढ्ने समस्या वंशाणुगत भएमा समय समयमा चेक जाँच गराइरहने, चिकित्सकको सल्लाह सुझाव लिने र नियमित औषधिको प्रयोग गर्ने, खानामा सधैँ सन्तुलित भोजनको सेवन गर्ने आदि उपायहरू अपनाएर युरिक एसिडबाट बच्न सकिन्छ। यो त थियो युरिक एसिड भनेको के हो, यसका लक्षण र युरिक एसिडका बिरामीहरूले के के कुराहरू खानु हुन्छ र के के कुराहरू खानु हुँदैन र यसबाट बच्न के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषय समेटिएको सामग्री। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।